यार, मैले आफ्नो लाइफको बारेमा केही पनि कुरा बुझिरहेको छैन।
के हो तँलाई?
अहिले सबैको जब लागिसकेको छ, हामी दुईजना खालि हल्लिएर मात्रै बसिरहेछौँ।
अरे किन टेन्सन लिन्छ, सबै कुरा ठिक भइहाल्छ, तेरो भाइ तेरो साथमा छ।
अहिलेसम्म पनि मैले सोच्न सकेको छैन कि म फ्युचरमा गएर के गर्छु भनेर।
ल ठिक छ, भन्, तँलाई के भन्नु छ?
सोचाइ चाहिँ आइरहेको छ, पुलिसमा गएर भर्ती भइहालौँ, पुलिसवाला भनौँ, पुलिसवाला, डन्डा घुमाएर बाटोमा हिँडौँ, सबैलाई थर्का।
के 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 मुख हेरेछस् आफ्नो? इन्ट्रान्सको इक्जाममा त पास हुन सक्छस्? सक्छस् पास हुनलाई? के भनेको थियो पुलिसवाला बन्छु भनेर? डन्डा घुमाएर हान्छु।
अरूले
तँलाई बाँकी राख्छन्? आजभोलि त्यस्तो जमाना छ छैन? पुलिसवाला बन्छु,
तर इन्ट्रान्समा त्यो त जिरो आउँछ। त्यसो भए म एस्ट्रोनट बन्छु, एस्ट्रोनट।
ह्या? एस्ट्रोनट? स्पेलिङ भन् त, स्पेलिङ भन्न सक्छ एस्ट्रोनटको?
ES ES।
वाह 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 वाह, तँलाई त ताली बजाउनु पर्छ एस्ट्रोनटको स्पेलिङ। अनि यस्तो मान्छे एस्ट्रोनट न बन्न सक्छस् न पुलिसवाला बन्न सक्छस्, एउटा स्पेलिङ त भन्न सक्दैनस् राम्रोसँग।
यार, मैले हिजो स्ट्यान्डेड भन्ने मुभी हेरेको थिएँ, फिल आयो कि म एस्ट्रोनट बनौँ भनेर।
ओ ओ ओ, त्यसैले त मैले सोचिरहेको छु, लास्ट टाइम तैँले दबङ फिल्म हेरेको थिइस् होइन, त्यसैले तँलाई पुलिसवाला पनि बन्नु थियो। गजब छ बा, जे फिल्म हेर्छस् त्यही बन्छु भन्छ।
हो यार।
तैँले स्ट्यान्डर्ड हेरेको थिइस्, त्यसैले तँलाई एस्ट्रोनट बन्नु पर्यो होइन? एउटा स्पेलिङ त राम्रोसँग भन्न सक्दैन, एस्ट्रोनट बन्छु। मैले कुङफु पान्डा हेरेको छु, कुङफु पान्डा, के म भालु बनिहालौँ?
अरे यार, यो त एकदमै बेस्ट आइडिया हो। न यसमा एक्टिङ गर्नुपर्छ न केही गर्नुपर्छ, जस्ट फाइट मात्रै गर्ने।
यार तेरो अक्कल सकल छ कि छैन? जे पनि बोलिरहेछ, अक्कल छ तेरो? तँलाई थाहा छ त्यो कुङफु पान्डा के हो? कुङफु पान्डा मुभी हेरेछस् कि हेरेको छैनस्? त्यो एनिमेटेड मुभी हो, त कसरी कुङफु पान्डा भन्छस्? जे पनि हाँ भइहाल्यो भइहाल्यो, जे नामले हो नि त्यही बन्नुपर्छ तँलाई।
किन?
बाबु, तिम्रो इन्जिनियरिङको रिजल्ट आएको छ।
तँ त यस्तो धोकेबाज मान्छे होस् नि त। तैँले मलाई भनिस् तैँले इक्जाम दिएकोस् भनेर एक्लै एक्लै गएर लिएर आएको होइनस् तैँले। अहिले यो तैँले दिएको धोका होइन, म कहिले पनि बिर्सिँदैन। तैँले त भन्दिस् अङ्कल बाहिर जानुभएको छ। तेरो यो धोका दिएको बानी म सहनै सकिरहेको छैन। भन्छस् कि म तेरो भाइ हो, म तेरो भाइ हो। यही हो भाइ त।
बाबु, तिमी टेन्सन नलेऊ न, ऊ त फेल भइसक्यो।
के?